भिजुअल 10 सेकेन्ड 12 सेकेन्ड है। दाइ अलिक सपोर्ट गर्नुपर्छ मलाई। यहाँ चरा चाहिँ यसबाट आउँदैन।
वन, वन्यजन्तु र चराहरूका लागि पानीको मुख्य स्रोत नदी र तालहरू नै हुन्। मिचाहा प्रजातिका झार र गेग्रानका कारण तालको आकार नै खुम्चँदै गएर पानी पनि सुक्दै गएको छ।
58 साना ठुला तालहरू रहेका छन्। त्यो मध्येको एउटा यो बिसेजारी लेक एन्ड एसोसिएट भन्छ, जुन रामसार सूचीमा पनि सूचीकृत छ, विश्वका महत्त्वपूर्ण तालहरूमध्ये एउटा रहेको छ। र सम्पूर्ण ताल तलैयाहरूको कुरा गर्ने हो भने मुख्य गरेर दुईटा समस्याहरूको चाहिँ भोग्नु परिरहेछ। एउटा चाहिँ गेग्रानहरू थुप्रिने र अर्को समस्याको रूपमा चाहिँ मिचा प्रजातिले तालहरू ढाकिदिने।
यो विशेष गरी मिचा प्रजातिकोहरू जसले जनावरले पनि खाँदैन, वन्यजन्तुले पनि खाँदैन, तिनीहरूलाई निकालेर व्यवस्थापन गर्न सकिएन भने ताल नै नष्ट भएर जाने भएको हुनाले त्यो निकाल्न जरुरी भयो।
WWF नेपालका।
Managers with us and all the media are the presence of.
अहिले स्थानीय जनताको सहभागितामा यहाँ उपभोक्ता समिति, यहाँका आमा समूहहरू, यहाँका बाल क्लबहरू, हामी सबैको आम सहभागितामा यसलाई आफ्नो आफ्नो ढङ्गबाट, यसमा मिडियाको पनि सपोर्ट छ।
वर्षेनी लाखौं पर्यटक यिनै निकुञ्जको अवलोकनका लागि निकुञ्ज पुग्ने गरेका छन्। निकुञ्ज र आसपासमा ठूला साना गरी 58वटा ताल तथा पोखरीहरू छन्।
एकातिर गेग्रियान बढ्दैछ भने अर्कोतर्फ मिचाहा प्रकृतिका झारहरूले पनि छपक्कै ढाकिरहेका छन्। यसको व्यवस्थापनका लागि बेलैमा सोच्न जरुरी देखिन्छ। एभिन्युज खबरका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, बिसेजारी ताल, चितवन।